लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आर Nepal, together we make change, यो हाम्रो थिम हो। लायन्स क्लब अन्तर्राष्ट्रिय सन् 1917मा स्थापना भएको विश्वको सबैभन्दा ठुलो स्वयंसेवी सेवा संस्था हो, जसका हाल विश्वका 200 भन्दा बढी देश तथा भौगोलिक क्षेत्रमा करिब 14 लाख भन्दा बढी सक्रिय सदस्य छन्। वी सर्भको मूल मन्त्रका साथ लायन्सले दृष्टि संरक्षण, स्वास्थ्य सेवा, भोकमरी न्यूनीकरण, आपतकालीन राहत, वातावरण संरक्षण र युवाको विकासमा विश्वव्यापी योगदान दिँदै आएको छ। नेपालमा पनि लायन्स क्लबले दशकौंदेखि निस्वार्थ सेवा मार्फत समुदायमा सकारात्मक र दिगो परिवर्तन ल्याइरहेको छ। लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आर नेपालले चालु लायन वर्षमा स्वास्थ्य, शिक्षा, राहत, वातावरण संरक्षण र सङ्गठन विस्तारका क्षेत्रमा ऐतिहासिक उपलब्धि हासिल गर्दै करोडौँ रुपियाँ बराबरका सेवा परियोजनाहरू सफलतापूर्वक कार्यान्वयन तथा अघि बढाएको जानकारी गराउँदछु। बाढी राहतदेखि बाल क्यान्सर उपचार आवास, स्मार्ट क्यान्टिन निर्माण र सदस्यता वृद्धिसम्मका कार्यक्रमहरूले डिस्ट्रिक्ट 325 आरलाई मानव सेवाको अग्रणी डिस्ट्रिक्टका रूपमा स्थापित गरेको छ। भरतपुरमा आँखा अस्पताल निर्माण, मानव सेवा आश्रममा करोडौँ लागतको पाकशाला भवन तथा क्यान्सर अस्पताल भरतमा सुविधा सम्पन्न 8 कोठे बाल क्यान्सर उपचार आवासगृह निर्माण जस्ता परियोजनाले लायन्सका माध्यमबाट समुदायमा दीर्घकालीन प्रभाव छोडेको कुरा सबैलाई महसुस भएकै छ। यसैगरी मध्यबिन्दु अस्पतालको प्रसुति कक्ष स्तरोन्नति, थासी कम्युनिटी सामुदायिक अस्पताल मार्फत मधुमेह रोकथाम कार्यक्रम तथा उपकरण सहयोग र व्यापक जनचेतनाका गतिविधिहरूले स्वास्थ्य सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याएको अर्को कडी हो। भरतपुर अस्पतालमा मृगौला पीडितका लागि डायलिसिस मेसिन हस्तान्तरण, हजारौँ नागरिकलाई निशुल्क उपचार र औषधि वितरण, बाढी पीडित परिवारहरूको उद्धार तथा राहत वितरण, हजारौँ प्रिन्ट रगत सङ्कलन तथा निशुल्क स्वास्थ्य सेवा मार्फत लायन्सको मानव सेवा अभियान निरन्तर विस्तार हुँदै आएको हामी सबैमाझ सर्लङ्गै छ। सेवा कार्यमा प्रभावशाली प्रगति। चालु लायन वर्षमा डिस्ट्रिक्ट 325 आरले childhood cancer, diabetes, disaster relief, environment, humanitarian, hunger, vision, youth, mental health गरी 9वटा सेवा क्षेत्रमा हजारौँ कार्यक्रम सञ्चालन गर्दै 3 लाख हाराहारी नागरिकलाई प्रत्यक्ष लाभ पुर्याएको छ। वातावरण संरक्षण अन्तर्गत मात्रै 218वटा कार्यक्रम मार्फत 76,000 भन्दा बढी लाभ गराइ पुगेका छन् भने मानवीय सेवामा 601 कार्यक्रमबाट 95,000 भन्दा बढी, हङ्गर, भिजन र मेन्टल हेल्थमा 25,000 भन्दा बढी नागरिक लाभान्वित भएका छन्। साथै विभिन्न अस्पतालहरूमा रगतको अभाव नहोस् भन्ने उद्देश्यका साथ विभिन्न लायन्स क्लबहरूले बृहत ब्लड डोनेसन कार्यक्रमहरू सञ्चालन गरिरहेको पनि अवगत नै छ। यी बाहेक अन्य कार्यक्रम मार्फत हजारौँ सेवाग्राही लाभान्वित भएको हामी गौरवका साथ जानकारी गराउन चाहन्छौँ। चालु वर्षका प्रमुख अनुदान तथा परियोजना। इमर्जेन्सी ग्रान्टबाट बाढी पीडितलाई सहयोग। लायन्स अन्तर्राष्ट्रियबाट प्राप्त 15,000 अमेरिकी डलर इमर्जेन्सी ग्रान्ट सहयोग राशिमा डिस्ट्रिक्टबाट थप 25% सहयोग थप गरी 26,84,011 रुपियाँ बराबरको राहत सामग्री बागमती नदीको बाढीबाट विस्थापित बल्खु काठमाडौँका 400 परिवार झन्डै करिब 1600 जनालाई इन्टरनेसनल डिरेक्टर एसके मार्सिनको र अर्का डाक्टर कारी ब्रियो, पास्ट इन्टरनेसनल डिरेक्टर बालकृष्ण बुर्लाकोटी र LCF area leader lion Rajan लम्सालको रोबरमा वितरण गरिएको छ। लायन्स अन्तर्राष्ट्रियले हामीलाई मेम्बरसिपको रिक्रुटमेन्ट टार्गेट भनेको छ। विगतमा लायन्समा क्लबमा सदस्य भएर जसले ड्रप गरेका छन् त्यसका आधार विगत 4 वर्षको सङ्ख्याको आधारमा हाम्रो डिस्ट्रिक्टलाई रिक्रुटमेन्ट टार्गेट दिइएको थियो। त्यो टार्गेट हाम्रो डिस्ट्रिक्टको 1325को टार्गेट थियो। त्यसलाई चाहिँ इसामे फोरममा 70% जसले टार्गेट मिट गर्छ त्यो टार्गेट मिट गर्नेहरूलाई पुरस्कृत गर्ने एउटा विधा थियो। त्यसमा हामीले 82% हाम्रो चाहिँ यो चाहिँ डिसेम्बरको 10सम्म 79% थियो, डिसेम्बरको 12सम्म पुग्दा हाम्रो 82% त्यो टार्गेट पुरा भएको थियो र त्यो एउटा हामीले त्यो पुरस्कार हामीले प्राप्त गर्न सक्यौँ। अर्को हामीले हाम्रो एलसिएफले पनि, हाम्रो एलसिएफ भनेको लायन्स बुटी, मैले यहाँहरूलाई करोडौँका योजनाहरू हामीले प्राप्त गर्दैछौँ भनेर मैले भने, जुन चाहिँ हाम्रो चाहिँ विद्यालय भवन निर्माणका लागि, यसको समुदाय कम्युनिटी हस्पिटलका लागि जुन करोडौँका प्रोजेक्टहरू हामीले प्राप्त गरिरहेका छौँ, त्यो प्रोजेक्टमा लायन्स सदस्यहरूले त्यसमा चाहिँ आफूले चाहिँ $1000, प्रत्येक सदस्यले $1000, त्यसमा $150देखि लिएर $1000सम्म उहाँहरूले योगदान गर्नुहुन्छ। त्यो योगदान जम्मा भएको पैसाबाट संसारभरिका यस्तै सामाजिक सेवाका 5 प्रोजेक्टहरूमा त्यो पैसा लगानी हुन्छ। त्यो लगानी गर्नको लागि त्यसका लागि हाम्रो डिस्ट्रिक्टलाई यसपटक 39,511 हाम्रो चाहिँ त्यसको टार्गेट थियो। त्यो टार्गेट 39,511 को टार्गेटलाई हाम्रो डिस्ट्रिक्टबाट 40,000 भन्दा माथि हाम्रो डिस्ट्रिक्टको कोअर्डिनेटर बालगोपाल चुके हुनुहुन्छ, त्यसको उहाँले त्यो उहाँको मेहनतले त्यसलाई चाहिँ 40,000 भन्दा माथि हामीले त्यो सङ्कलन गरेर हामी सफल भएका थियौँ र हामीले 100% त्यो टार्गेट पनि पुरा गरेका थियौँ। त्यो चाहिँ 100% भन्दा माथि हामीले पुरा गरेका थियौँ। अर्को हामीलाई नोभेम्बर 1 देखि डिसेम्बर 15 सम्म हामीलाई चाहिँ हाम्रा मेम्बरसिप यो इसामेले चाहिँ इसामे एवार्ड ग्याट रिकग्निसन एवार्ड भनेर राखेको थियो। 200 मेम्बर च्यालेन्ज दिएको थियो। उसले त्यो एक महिनाभित्र उसले चाहिँ त्यो डेढ महिना नोभेम्बर 1 देखि डिसेम्बर 15 सम्म डेढ महिनाभित्र 12सम्म चाहिँ त्यसमा चाहिँ 200 कम्तीमा 200 मेम्बर जोड्न पर्ने, त्यो जोडेकालाई ग्याट पुरस्कारबाट प्रदान गर्ने थियो। हामीले 317 त्यो अवधिमा हामीले 317 सदस्यता वृद्धि गरे, त्यो ग्याट रिकग्निसन एवार्ड पनि हामीले प्राप्त गऱ्यौँ। यसरी त्यो इसामे फोरममा अघि नै हामीले भनिसक्यौँ, इन्डिया, मिडल इस्ट र साउथ हाम्रो चाहिँ साउथ यो साउथ इस्ट हाम्रो चाहिँ दक्षिण पश्चिम एसिया मध्येबाट हाम्रो चाहिँ झन्डै 3000 मान्छेहरू त्यसमा सहभागी थिए। त्यो भित्रका डिस्ट्रिक्टहरू मध्ये हामी चाहिँ तिनटै पुरस्कार प्राप्त गर्ने हाम्रो डिस्ट्रिक्ट मात्रै बन्यो र हामीले त्यो त्यसमा पनि त्यसैले हामीले त्यो ह्याट्रिक गर्न सफल भयौँ। यसपटक चाहिँ हामीले अन्तर्राष्ट्रिय फोरममा हामीले अन्तर्राष्ट्रिय कन्भेन्सनमा पनि हामीले दुईवटा पुरस्कार हामीले जितेका थियौँ, जुन चाहिँ जुलाईमा भएको थियो। जुलाईमा हामीले चाहिँ क्विक स्टार्ट च्यालेन्ज पुरस्कार पनि हामीले त्यति बेला 17वटा क्लब स्थापना, हामीलाई 15वटा क्लब स्थापना गर्ने लक्ष्य दिइएको थियो। त्यसमा हामीले 17वटा क्लब स्थापना गरेर त्यो पुरस्कार पनि पाएका थियौँ र भिडिजी 2 क्लब च्यालेन्ज पनि हामीलाई दिइएको थियो। त्यो पुरस्कार पनि हामीले चाहिँ इन्टरनेसनल फोरममा पनि त्यो पुरस्कार पायौँ र हामीले फेरि त्यही दोहोऱ्याउँदै इसामे फोरममा पनि हामी ह्याट्रिक गर्न सफल भयौँ।